यसरी यो बसको चाहिँ अगाडिपट्टिको भाग चाहिँ यहाँ देखिएको छ।
जानकारी दिनुभएको पुष्प
र अहिले 1.5 वर्षपछि भेटियो, जुन चाहिँ दुईवटा बस हो बगाएको, दुईवटा बसमध्ये एउटा चाहिँ अहिले यहाँ उत्खनन हुँदैछ।
ढल्सीले यता आउनुभएको जस्तो लाग्छ मलाई।
अगाडिको भाग देखिएको छ, यसरी उत्खनन भइरहेको छ। यो चाहिँ
उहाँले निर्देशन दिइरहनु भएको छ यसलाई।
ओइ ओइ त्रिशुलीको किनारमा आइपुग्यो होइन, त्रिशुलीको किनारमा हो। अब यहाँबाट चाहिँ म त्यही बस जहाँनिर भेटिएको छ त्यतातर्फ लाग्दैछु। र यता यस्तो देख्न सक्नुहुन्छ, त्रिशुली नदी हो यो होइन, त्रिशुली नदी हो र सिमलताल भन्छ यो ठाउँलाई। र यसरी छ है, म चाहिँ त्यतैतर्फ लाँदैछु। गाडी चाहिँ बगाएको थियो, माथि चाहिँ झुलुङ्गे पुल छ, यहाँनिर दुईवटा गाडी चाहिँ एकैचोटि बग्यो होइन, माथिबाट आएको पहिरोले। र अनि यहाँ निकै खोज्यो होइन, निकै खोज्यो तर भेटिएन। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म त्रिशुलीको यो चाहिँ झुलुङ्गे पुलमा छु, अर्थात् म त्रिशुली नदीमा छु। यतापट्टि काठमाडौँ जाने बाटो, यतापट्टि चाहिँ नारायणगढ, र यही ठाउँ हो जहाँ चाहिँ करिब 1.5 वर्ष अगाडि त्रिशुली नदीले दुईवटा बस बगाएको ठाउँ। र अहिले भने जुन मध्ये एउटा चाहिँ भेटिएको भन्ने छ, जसको उत्खनन हुँदैछ, म त्यो दृश्य देखाउनतर्फ लाग्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यतापट्टि भने यो तनहुँ जिल्ला हो। माथि चाहिँ एउटा ऊ पनि छ, झरना पनि रहेको छ। अब यहाँबाट म लाग्दैछु त्यता, बिस्तारै बिस्तारै चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। यहाँबाट निकै पर छ, अलिअलि देखिएको छ होइन, अलिअलि देखिएको छ। म चाहिँ यताबाट आएँ होइन, तपाईँले दृश्य देखाउँदै। अब म भने ठ्याक्कै त्यतैतर्फ लाग्दैछु जहाँ चाहिँ उत्खनन भइरहेको छ, जहाँ चाहिँ बस उत्खनन भइरहेको छ। खासमा 2081 सालको असारको महिनामा चाहिँ दुईवटा गाडी जुन माथिबाट पहिरो आयो, पहिरोले चाहिँ दुवै गाडीलाई चाहिँ पहिरोले त्रिशुली नदीमा बगायो। र त्रिशुली नदीले बगाइसकेपछि धेरै मानिसको चाहिँ ज्यान गयो, जसमध्ये 35 जना अझै भेटिएन। र दुईवटा बस पनि बगायो र बस बगेपछि भेटिएन बस पनि। र जसमध्ये चाहिँ अहिले ठ्याक्कै एउटा बस चाहिँ भेटिएको र उत्खनन भइरहेको दृश्य म आज तपाईँलाई देखाउने भनेर त्यतातर्फ लाग्दैछु। म यता तनहुँ जिल्लातर्फ आइसकेँ। अब यहाँबाट झरेर त्रिशुली नदीतर्फ लाग्नेछु। यो चाहिँ झुलुङ्गे पुल हो। ए हामी तनहुँ जिल्ला आइपुग्यो नि त अब। उतापट्टि चितवन जिल्ला, यता तनहुँ जिल्ला। ल हेरौँ न होइन, अब हेर्नुपर्छ के छ भनेर। अरूले भनेको भन्दा नि आफै गएर हेर्नु पर्यो। अब तनहुँ जिल्लामा आइपुगेर यहाँबाट चाहिँ अब फेरि तलतिर त्रिशुलीतिर म लाग्छु है, यहाँबाट त्रिशुलीतिर लाग्छु। यस्तो धन्न यहाँ राम्रो रहेछ, भर्याङ बनाएको रहेछ होइन तल झर्नलाई त्रिशुली नदीमा। म चाहिँ ठ्याक्क अहिले यो ओइ ओइ त्रिशुलीको किनारमा आइपुगेँ होइन, त्रिशुलीको किनारमा हो, त्रिशुलीको किनारमा आइपुगेँ। ल हेर्नुहोस्, यो त्रिशुली, यो पुरै त्रिशुली हो। अब यहाँबाट चाहिँ ठ्याक्कै म चाहिँ किनारै किनार चाहिँ तपाईँलाई लान्छु है त, देखाउँदै देखाउँदै लान्छु। हेर्नुहोस् यो त्रिशुली नदीको बहाव। ल हेर्नुहोस् यो गाडी चाहिँ यतै रहेछ है, गाडी यतै रहेछ नि त। ए बेचारा लाटो रहेछ। हेर्नु यो त्रिशुलीको बगरमा आइपुगेँ म, यो त्रिशुली नदीमा आइपुगेँ होइन। अब यहाँबाट चाहिँ म त्यही बस जहाँनिर भेटिएको छ त्यतातर्फ लाग्दैछु। र यता यस्तो देख्न सक्नुहुन्छ, त्रिशुली नदी हो यो होइन, त्रिशुली नदी हो र सिमलताल भन्छ यो ठाउँलाई। र यसरी छ है, म चाहिँ त्यतैतर्फ लाँदैछु। यो चाहिँ लगभग 1.5 वर्ष अगाडि चाहिँ यहीँनिर नै बगेको थियो, गाडी चाहिँ बगाएको थियो। माथि चाहिँ झुलुङ्गे पुल छ, यहाँनिर दुईवटा गाडी चाहिँ एकैचोटि बग्यो होइन, माथिबाट आएको पहिरोले। र अनि यहाँ निकै खोज्यो होइन, निकै खोज्यो तर भेटिएन। मानिसहरू चाहिँ धेरैको ज्यान गयो र 35 जना जति चाहिँ अझै भेटिएन। र आज भने लगभग 1.5 वर्षपछि चाहिँ यो बस यहाँनिर भेटिएको छ। म चाहिँ यो अहिले यतापट्टि तनहुँ जिल्लातर्फ छु, म तनहुँ जिल्ला साइडमा भेटिएको हो। र म तपाईँलाई त्यो उत्खनन भइरहेको दृश्यतर्फ लाँदैछु। त्यहाँनिर नेपाल आर्मी सशस्त्र प्रहरी, त्यसपछि पुलिस सबै चाहिँ मिलेर गरिराख्नु भएको छ उत्खनन है। त्यहाँ हेर्दै जाउँ। यतापट्टि भने यस्तो चाहिँ जङ्गल डाँडा है। अब नजिक नजिक आइपुग्नु लागेको छु, म तपाईँलाई देखाउँछु दृश्य, जुन चाहिँ म आज तपाईँलाई यिनै दृश्य देखाउनलाई यो कसरी उत्खनन हुँदैछ होइन, कुन चाहिँ बस हो, त्यहाँ पाएका सूचनाअनुसार चाहिँ जानकारीसम्म दिने चाहिँ प्रयास म गर्छु होइन। जे होस् भिडियोलाई हेर्दै गर्नुहोला। अब म उतैतिर लाग्दैछु। ल अब नजिकै आइपुग्नै लागेको अवस्था हो। यस्तो छ है यता त्रिशुलीको किनारै किनार। पहिला चाहिँ यहाँ बर्खामा त पुरै यहाँसम्म आउँथ्यो यो। तपाईँहरू बस हेर्न जान थाल्नुभएको? बस हेर्न जान थाल्नुभएको आमा? ए ल ल ल, कसले त पत्ता लगायो नि यो बस यहाँ छ भनेर है?
हामीलाई पनि थाहा भएन, यतैको मान्छेले हो।
ए यतैको मान्छेले है, तपाईँहरू यतैको हुनुहुन्छ है? ल ल, यहाँ हेर्नुहोस् त, बस हेर्न आउँदैछन् यहाँका गाउँलेहरू। ल म भने अहिले उत्खनन एरियामा आइपुगेँ, जुन चाहिँ 1.5 वर्ष अगाडि दुईवटा बस त्रिशुलीले बगायो र बगाएको मध्ये चाहिँ एउटा बस चाहिँ यहाँ भेटिएको छ, जसको उत्खनन चाहिँ यहाँ भइरहेको छ। म तपाईँलाई दृश्य जुन त्रिशुली नदीमा बगेको यो बस हो र अहिले 1.5 वर्षपछि भेटियो, जुन चाहिँ दुईवटा बस हो बगाएको, दुईवटा बसमध्ये एउटा चाहिँ अहिले यहाँ उत्खनन हुँदैछ र धेरै मानिसको ज्यान पनि गयो, 35 जना जति त अझै भेटिएन। र अहिले म त्रिशुली नदीमा लगभग यहाँ नजिकै नजिकै आइपुगेको छु। अहिले खन्ने क्रम जारी छ, अझै भेटिएको राम्रोसित चाहिँ पुरै भेटिएको चाहिँ छैन। जे होस् खन्ने काम चाहिँ भइरहेको छ, तपाईँले यसरी देख्न सक्नुहुन्छ। यहाँ तपाईँले यसरी पुरै यो दृश्य तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्, यो यसरी खन्ने काम हुँदैछ।
आउनुभएको छ।
अहिलेसम्म यो पत्ता लागेको दृश्य तपाईँले यसरी देख्न सक्नुहुन्छ, जुन चाहिँ यहाँ उत्खनन भइरहेको छ।
उहाँहरूले चाहिँ यसलाई चाहिँ उहाँहरूको
यो चाहिँ बस,
निगरानीमा अहिले उत्खनन भइरहेको छ। अब भर्खरै 15-20 मिनट अगाडि आइपुग्नु भएको छ। सम्भवतः उहाँहरूले उहाँको सुरक्षा निकायको प्रशासन पनि थियो भन्ने हामीलाई चाहिँ
यसरी यो बसको चाहिँ अगाडिपट्टिको भाग चाहिँ यहाँ देखिएको छ, अगाडिको भाग देखिएको छ।
सरले चाहिँ जानकारी दिनुभएको थियो। त्यस पश्चात उहाँ सिधै यता आउनुभएको जस्तो लाग्छ मलाई।
यसरी उत्खनन भइरहेको छ। हेर्नुहोस् है,
उहाँले निर्देशन दिइरहनु भएको छ यसलाई खन्ने कसरी उत्खनन गर्ने। अब उहाँहरूको केही अर्को तयारी पनि अब होला, कसरी अब अगाडि यसलाई कसरी अझै कामलाई अझै स्पिड बनाउने भन्ने उहाँहरूको केही तयारी पनि होला।
यो यसरी तपाईँलाई म दृश्य देखाइरहेको छु। र अगाडिपट्टि भने त्रिशुली नदी हो, जुन चाहिँ यहाँ यसरी चाहिँ उत्खनन हुने काम भइरहेको छ।
तर पनि
निरन्तर रूपमा चाहिँ यहाँ उत्खननको काम भइरहेको देख्न सक्नुहुन्छ।
निकाल्नको लागि
तपाईँलाई म दृश्य देखाइरहेको छु अहिले। यसरी चाहिँ सबै यहाँ खटिनु भएको छ, जुन चाहिँ अहिले यो बसको चाहिँ अघिल्लो अगाडिपट्टिको हुनपर्छ। ए हस्, ए
कसरी उत्खनन गर्ने, अब उहाँहरूको केही अर्को तयारी पनि अब होला, कसरी अब अगाडि यसलाई कसरी अझै कामलाई अझै स्पिड बनाउने भन्ने उहाँहरूको केही तयारी पनि होला।
यो यसरी तपाईँलाई म दृश्य देखाइरहेको छु। र अगाडिपट्टि भने त्रिशुली नदी हो, जुन चाहिँ यहाँ यसरी चाहिँ उत्खनन हुने काम भइरहेको छ।
तर पनि
निरन्तर रूपमा चाहिँ यहाँ उत्खननको काम भइरहेको देख्न सक्नुहुन्छ।
निकाल्नको लागि
तपाईँलाई म दृश्य देखाइरहेको छु अहिले। यसरी चाहिँ सबै यहाँ खटिनु भएको छ, जुन चाहिँ अहिले यो बसको चाहिँ अघिल्लो अगाडिपट्टिको हुनपर्छ।